Hello everyone, welcome to this video. यो भिडियोमा हामी आइओई इन्ट्रान्स प्रिपरेसनको इङ्ग्लिस पोर्सन गर्दैछौँ, जसमा हामी पंक्चुएसन भन्ने च्याप्टर पढ्छौँ यो भिडियोमा। अब यस भिडियोमा हामी अब punctuation, comma, semicolon, colon, question mark, full stop, exclamation मार्कको कसरी युज हुन्छ भन्ने कुरा हेर्छौँ र नेक्स्ट भिडियोमा आउने भिडियोमा चाहिँ यसको चाहिँ हामी एप्लाई गर्छौँ हैन। क्वेसन दिएको हुन्छ, त्यसमा चाहिँ कसरी एप्लाई गर्ने भनेर हेर्छौँ। फर्स्टमा चाहिँ यो थ्योरिटिकल भिडियो मात्रै हुनेछ तपाईहरुको लागि। फर्स्टमा छ कमाको कुरा है। कमा त हामीले प्रयोग गरिराखेका हौँ हैन। कमा आउने बित्तिकै पज लिनुपर्छ भनेर पनि हामीलाई स्कुलमा सिकाइएको थियो। हेरौँ न त अब कमाको कस्तो युज रहेछ त भन्ने कुरा। Separate three or more words, phrases or clauses भनेर भनेको छ। वर्ड, फ्रेज र क्लजलाई छुट्याउने भयो हैन। दुईटा मात्रै भयो भने त हामीले एन्ड लेख्छौँ, सकिन्छ है। अब दुईवटा भन्दा बढी भयो भने त हामीले कमा दिएर लेख्नु पर्यो। जस्तै simple, Ram Shyam and Gita, Ram Shyam and Gita, simple हैन। तिनटा भयो, यहाँनिर कमा आयो। Example, it's important to write clear, simple, accurate words भनेर भनेको छ, अथवा यहाँनिर एन्ड एक्युरेट वर्ड्स भनी लगाउन सक्नुभयो, ठिक छ। After an introductory dependent clause भनेर भनेको छ। हेर्नुहोस् त, यहाँ हामीले कन्डिसनल सेन्टेन्समा पढेका थियौँ, if your friends enjoy Chinese food they will love this restaurant भनेर भनेको छ, ठिक छ। टु के त and after an introductory dependent clause, हामीले डिपेन्डेन्ट क्लज, इन्डिपेन्डेन्ट क्लज पढेका छौँ, जसमा यो इन्ट्रोडक्टरी डिपेन्डेन्ट क्लज भयो है। त्यही भएर यहाँनिर हामीले कमा लगायौँ, हामीले कन्डिसनलमा पनि पढेका छौँ। इन कम्पाउन्ड सेन्टेन्स भनेर छ। अब कम्पाउन्ड सेन्टेन्स भनेको के, I don't think मैले भनिरहनु पर्छ होला। मैले फ्यान बोइज भन्ने कुरा गरेको थिएँ, कन्जङ्सनको कुरा गरेको थिएँ। हेर्नुहोस् त यहाँ, my dog had fleas so we give him a bath, ठिक छ। यो भयो कम्पाउन्ड सेन्टेन्समा। Next, to set off an appositive भनेर भनेको छ। एपोजिटिभ भनेको के हो त भन्दाखेरि नाउनलाई रिप्लेस गर्ने अथवा रिनेम गर्ने भनौँ न, नाउनलाई रिनेम गर्ने वर्ड अथवा फ्रेज है। के त एपोजिटिभले त्यही नाउनलाई जनाउँछ, जस्ट रिनेम गरेको मात्रै हो। हेर्नुहोस् त यहाँनिर, Sita Ram's sister gave a brilliant speech last night भनेर छ। हो, यहाँनिर एपोजिटिभमा टु सेट अफ एपोजिटिभ भनेर भनेको छ नि त। हो, सीता राम सिस्टर हो, यो राम सिस्टर भनेको के भयो त, एपोजिटिभ भयो। राम सिस्टर भन्नु र सीता भन्नु त एउटै मान्छेलाई जनाएको छ नि त। हो, that's why हामीले यहाँ कमा राख्यौँ, बुझ्नु पर्यो। अर्को एउटा छ, to indicate the emission of words specially a verb भनेर भनेको छ। कुनै वर्डलाई हटाइयो भनेदेखि, इमिसन गरियो भनेदेखि स्पेसली भर्ब। अब कसरी काम गर्दो रहेछ हेरौँ त। डेभिड रिसिभ्ड अ पेन, यहाँ सेमिकोलन, जेम्स एन एप्पल। यसको मिनिङ जेम्सले पनि रिसिभ गर्यो है, एन एप्पल भनेर भनेको हो नि त। David received a pen, James an apple भन्नुको मिनिङ यहाँनिर James received an apple too भनेर भनेको हो है। हामीले चाहिँ कमा युज गरेर चाहिँ त्यहाँनिर रिसिभ्ड होइन भर्बलाई चाहिँ हटाएका छौँ, भर्बलाई ओमिट गरेका छौँ है। यति कुरा बुझ्नु पर्यो कमामा। Then let's move on to the semicolon. अब semicolon in compound sentence with no coordinating conjunctions भनेर भनेको छ। अब हामीले काइन्ड्स अफ सेन्टेन्सेसमा पढेका छौँ, ट्रान्सफर्मेसन अफ सेन्टेन्सेसमा पढेका छौँ, के त भन्दाखेरि सिम्पल, कम्पाउन्ड, कम्प्लेक्स सेन्टेन्सेसको बारेमा है। If you don't know what they are, please go watch that video. हाम्रो प्लेलिस्टको लिङ्क तल डिस्क्रिप्सनमा हुनेछ। त्यहाँ हामीले भनेका थियौँ सेमिकोलन लाग्छ भनेर। Michael seem preoccupied, he answered our questions quickly भनेर भनेको छ। यो कम्पाउन्ड सेन्टेन्स भयो where with no coordinating conjunction. अब कोअर्डिनेटिङ कन्जङ्सनको बारेमा पनि we have talked, ठिक छ। अब next, before conjunctive adverb in compound sentence भनेर भनेको छ। यसको म एउटा इक्जाम्पल दिन्छु है त। अब के त कन्जक्टिभ एडभर्बको, the room Was crowded, however Ram was helped quickly भनेर लेखौँ है। यहाँनिर एडभर्ब कुन भयो त? कन्जङ्क्टिभ एडभर्ब यो भयो, हाउएभर भयो, ठिक छ। यो कन्जङ्क्टिभ एडभर्ब भन्दा अगाडि चाहिँ राखिन्छ सेमिकोलन है। हामीले यो कम्पाउन्ड सेन्टेन्समा पनि पढेका छौँ है, तपाईँले बिर्सिनु भयो कि भएन है, बिर्सिनु चाहिँ भएन। अर्को, to avoid confusion in list where there are already commas भनेर भनेको छ। पहिलेदेखि कमा छ र त्यसमा चाहिँ कन्फ्युजन हुन्छ नि त हैन, त्यसको लागि चाहिँ हामीले सेमिकोलन प्रयोग गर्छौँ। अब कसरी भन्दाखेरि यहाँ तल इक्जाम्पलमा भनेको छ, we travel to London England, Paris France, Berlin Germany and Sofia Bulgaria भनेर भनेको छ। यहाँ एउटा कमा छुट्टिएछ, नो प्रब्लम। अब हेर्नुहोस् त, लन्डन इङ्ल्यान्ड भनेको लाइक एउटै रिजनलाई भनेको इङ्ल्यान्डमा। त्यसपछि मैले यहाँनिर पनि कमा दिएको भए त मैले लन्डन इङ्ल्यान्ड त्यसपछि प्यारिस भनेर छुट्टा छुट्टै हुन्थ्यो। हो, यो लिस्ट गर्दाखेरि कन्फ्युजन हुन्छ भनेर यहाँनिर सेमिकोलन दिइएको छ। हेर्नुहोस् त, लन्डन इङ्ल्यान्ड, त्यसपछि Paris France, Berlin Germany and Sofia Bulgaria, ठिक छ। अब कोलन सेमिकोलनको काम के के भयो त भन्दाखेरि कम्पाउन्ड सेन्टेन्समा भयो, जब कोअर्डिनेटिङ कन्जङ्सन हुँदैन तब हामीले सेमिकोलन लगाउँछौँ, त्यसपछि कन्जङ्सन एडभर्बभन्दा अगाडि र अर्को कन्फ्युजन हटाउनलाई लगाउँछौँ। र अर्को भनेको सेमिकोलनको युज भनेको चाहिँ एकदमै क्लोजली रिलेटेड आइडियालाई चाहिँ प्रेजेन्ट गर्नको लागि सेमिकोलन लगाउँछौँ भनेर बुझिन्छ। ओके, then colon, colon भनेको दुईटा डट डट, ठिक छ। आफ्टर इन्डिपेन्डेन्ट क्लज, इन्डिपेन्डेन्ट क्लजको पछाडि, अब इन्डिपेन्डेन्ट क्लज भनेको के हो त? Who can stand alone, जसको आफूमा मिनिङ हुन्छ, ठिक छ। After independent clause before the word, phrase, sentence, quotation or list it is introducing भनेर भन्छ। इन्डिपेन्डेन्ट क्लजको पछाडि र त्यसले चाहिँ अब इन्ट्रोड्युस गर्ने वर्ड, फ्रेज अथवा लिस्ट केही होला। जस्तै Joe has only one thing on his mind. फर्स्टमा यति मात्रै हेरौँ, यो भनेको इन्डिपेन्डेन्ट क्लज हो। किन भन्दाखेरि मैले Joe has only one thing on his mind भन्यो भने त्यसको एउटा मिनिङ आउँछ नि है। हो, आफ्नो एउटा छुट्टै मिनिङ आउने, who can stand alone भन्दाखेरि चाहिँ त्यो इन्डिपेन्डेन्ट क्लज भयो। अब त्यसपछि मैले इन्ट्रोड्युस गरेको छु कसलाई? गर्ल्सलाई, एउटा वर्डलाई इन्ट्रोड्युस गरेको छु, ठिक छ। कोलन अनि गर्ल्स, ठिक छ। मैले चाहिँ त्यसलाई चाहिँ इन्ट्रोड्युस गरेँ। यस्तै गरी अब यहाँनिर Joe has only one thing on his माइन्डमा मैले सेमिकोलन दिएर the girl next door लेखेँ, the girl next door भन्ने लेखेँ। यो के भयो? फ्रेज भयो। यस्तै गरी Joe has only one thing on his mind, his finals, his job and Linda भनेर भने हो। त्यो चाहिँ मैले लिस्ट गरेँ होइन, यसरी his finals, his job and Linda होइन, लिन्डा भनेको केटीको नाम, ठिक छ, एन्ड लिन्डा। यसरी मैले राख्छु सेमिकोलनको युज। अर्को सेमिकोलनको युज छ to introduce and quotation. The doctor says prevention is better than cure, ठिक छ, टु इन्ट्रोड्युस अ कोटेसन। अब कोलनको युज के के रहेछ त भन्दाखेरि इन्डिपेन्डेन्ट क्लज पछाडि तपाईँले कुनै वर्ड, फ्रेज, सेन्टेन्स, कोटेसन, लिस्टलाई चाहिँ इन्ट्रोड्युस गर्नुहुन्छ भनेदेखि कोलन गर्नुहुन्छ र पछाडि लेख्नुहुन्छ। अर्को भनेको कोटेसनलाई चाहिँ लेख्नको लागि पनि युज भयो। The doctor says prevention is better than cure. सजिलो छ है, त्यस्तो गाह्रो केही छैन। अब फुल स्टप र पिरियडको त भन्नै पर्दैन। After end of a sentence होइन, सेन्टेन्सको पछाडि फुल स्टप भएन भने त काम नै भएन है, यो मैले भनिराख्नु परेन। अर्को टु मेक एब्रिभेसन भनेर भनेको छ, भनेको सर्ट फर्म विथ इनिसियल्स भनेर भन्छ नि त होइन, सर्ट फर्म बनाउने, एमए, पिएचडी यस्तो चाहिँ भयो एब्रिभिएसन सर्ट फर्म भनेर, ठिक छ। ओके, अर्को छ क्वेसन मार्क। क्वेसन मार्क भनेको के? आफ्टर डाइरेक्ट क्वेसन हैन, क्वेसन सोध्ने बित्तिकै डब्लुएच क्वेसन सोध्यो, यस नो क्वेसन सोध्यो, क्वेसन मार्क लगाइहालियो। What is your father name, what is your name, can I have your beer, where do you live भयो क्वेसन मार्क। क्वेसन सोध्यो क्वेसन मार्क नै भयो, एकदमै सजिलो छ। अब एक्सक्लामेसन पनि उत्तिकै सजिलो छ। हेरौँ न त एक्सक्लामेसनको युज कसरी हुँदो रहेछ त। In exclamatory sentences, in exclamatory sentence. अब एक्सक्लामेटरी सेन्टेन्स भनेको के त? नेपालीबाट विस्मयादि बोधक भनेर भन्छ नि, जसले चाहिँ आश्चर्य, दुःख हैन, तपाईँको चाहिँ सरप्राइजलाई चाहिँ जनाउँछ, त्यस्तो टाइपको सेन्टेन्सलाई एक्सक्लामेटरी सेन्टेन्स भन्छ। जस्तै what a good movie भनेर भने, तपाईँले चाहिँ मुभी हेर्नुभयो एकदमै राम्रो रहेछ भनेपछि तपाईँले के भन्नुहुन्छ त? What a good movie. तपाईँलाई एकदमै राम्रो लागेर चाहिँ what a good movie भनेर भन्नुहुन्छ। यस्तै गरी एउटा ठ्याक्कै बाटोमा हिँड्दा हिँड्दै एउटा राम्री केटी देख्नुभयो हैन भनेदेखि तपाईँले के भन्नुहुन्छ त? How beautiful she is, how beautiful she is भनेर तपाईँ चाहिँ आश्चर्य पर्नुहुन्छ है, एक्सक्लामेसन मार्कको प्रयोग गर्नुहुन्छ। After exclamatory word such as alas, hurrah, oh, oh, ठिक छ, भनेपछि alas we have lost the game, we have lost the game, hurrah we have won the game, ठिक छ। हामीले एक्सक्लामेटरी मार्कको प्रयोग गर्छौँ एक्सक्लामेसन है, एक्सक्लामेटरी सेन्टेन्समा। Similarly hyphen with compound number भनेको, अब कम्पाउन्ड नम्बर भनेको 21, 22, 99, 77 यस्तै। विथ फ्र्याक्सन, फ्र्याक्सन थाहा छ एज मोडिफायर भनेर भनेको छ। हेरौँ न त तल 42 एप्लिकेन्ट्स, ठिक छ, 40-2, 22 people, 20-2, 2/3 majority, 2/3 majority, बिचमा हाइफन फ्र्याक्सनको लागि as a modifier. In compound adjective before the word it modifies भनेर भनेको छ, ठिक छ। जुन चाहिँ शब्दलाई मोडिफाई गर्छ त्योभन्दा अगाडि कम्पाउन्ड एडजेक्टिभ आयो। अब यसमा एडजेक्टिभ, कम्पाउन्ड एडजेक्टिभ आएको छ वेल र लाइक, र यसलाई चाहिँ एकै ठाउँमा लेख्नु पर्यो, हाइफन दिएर लेख्यौँ हामीले। A well like author, a world renowned composer, world एउटा र रिनाउन्ड एउटा है, कम्पाउन्ड सरी कम्पोजरलाई मोडिफाई गरेको छ, यहाँनिर वर्ल्ड रिनाउन्ड भनेर एउटा कम्पाउन्ड एडजेक्टिभ आएको छ, so we put hyphen. Easy छ है। ल सिमिलरली अब एपोस्ट्रोफीको कुरा गरौँ। अब एपोस्ट्रोफी एस भनेर हामीले पहिलेदेखि पढ्दै आएको हो। यसमा टु सो पोसेसन्स भनेर भनेको छ, पोसेसन हैन, अब केही कुरा चाहिँ तपाईँको चाहिँ अधीनमा छ, तपाईँसँग बिलङ गर्छ भनेर चाहिँ भन्नु पर्यो भनेदेखि हामीले एपोस्ट्रोफी एसको युज गर्ने गरेका छौँ। जस्तै यहाँनिर राम्स पेन्सिल, रामको पेन्सिल भनेर बुझिन्छ। गीताज बुक, गीताको किताब। सिमिलरली प्यारेन्ट्स, ठिक छ, प्यारेन्ट्स भनेर भयो। अब प्यारेन्ट्स भनेपछि plural noun ending with S, ठिक छ, प्लुरल नाउनमा एसबाट इन्ड भयो भनेदेखि हामीले बाहिरबाट लगाउँछौँ, ठिक छ। र प्लुरल नाउन एसबाट इन्ड भएको छैन भनेदेखि हामीले एपोस्ट्रोफी एस थप्छौँ, ठिक छ। र सिङ्गुलर नाउनको इन्डिङ एसमा भएको छ भनेदेखि हामीले अर्को एउटा एपोस्ट्रोफी एस थप्छौँ। गुड। अर्को यहाँनिर चिल्ड्रेन, अब चिल्ड्रेन भनेको के हो? प्लुरल हो, मैले माथि भने यो भनेको प्लुरल हो। अब प्लुरल छ, यसको पछाडि एस छैन भनेदेखि हामीले एस थप्छौँ, एपोस्ट्रोफी एस भएपछि चिल्ड्रेन्स भयो, ठिक छ। सिमिलरली म्युजिसियन्स, के त भन्दाखेरि the musicians instruments. अब म्युजिसियन्स भनेको प्लुरल छ, प्लुरलमा एस आएको छ भनेदेखि थप्छौँ त थप्दैनौँ, सिम्पली बाहिर एपोस्ट्रोफी लगाउँछौँ। My parents car भनेर भनेदेखि मेरो प्यारेन्ट्सको कार भनेर बुझिन्छ नि त, my parents car अब प्यारेन्ट्स भनेपछि त के हो त? प्लुरल हो नि त। सो मैले बाहिर थपेँ। यति कुरा जान्नु पर्यो। र अर्को भनेको इन कन्ट्र्याक्सन भनेर भनेको छ, भनेको सर्ट फर्ममा लेख्ने। जस्तै I एमको यसरी एम, you're, क्यानटको कान्ट, I have यसरी लेख्ने, ठिक छ। र हामीले एपोस्ट्रोफी एस चाहिँ पोजेसिभ प्रोनाउनसँग युज गर्दैनौँ, ठिक छ। एपोस्ट्रोफी we don't use, ल ठ्याक्कै यहाँनिर पनि मैले एपोस्ट्रोफी नै युज गरेँ है। We don't use with possessive pronoun, possessive pronouns. अब पोसेसिभ प्रोनाउन्स भनेको के हो? His, hers, its, ours, theirs. किन त भन्दाखेरि यो त पोसेसिभ प्रोनाउन नै हो नि, हैन? अझ यसलाई पोसेसिभ बनाउनै परेन है। अब हिजलाई पोसेसिभ बनाउन मिल्छ त? लाइक एपोस्ट्रोफी थपेर मिल्दैन। सो यो कुरा भयो। अब नेक्स्ट जाउँ कोटेसन मार्क अथवा inverted comma, quotation mark or inverted कमामा। अब कोटेसन मार्क भन्ने बित्तिकै डाइरेक्ट स्पिचमा जसले चाहिँ स्पिकरले जे भनेको छ त्यसलाई जस्ताको तस्तै कपी गर्दाखेरि हामीले कोटेसन मार्कको प्रयोग गर्यौँ। He said I like potato, ठिक छ, सजिलो छ। अर्को set title of magazine, article, poem, chapter within a book भनेर भनेको छ है। मैले चाहिँ यहाँ एउटा न्युज पेपरको लिएँ, त्यही पनि ठिकै छ। जनता जान्न चाहन्छ है, स्पेलिङ के छ? चाहन्छ, सिएचएचए what ever होइन। जनता जान्न चाहन्छ is a regular feature in Himalayan Times भने हिमालयन टाइम्सभित्रको कुरा गरेँ मैले, ठिक छ। सो यो चाहिँ एउटा सेक्सन भयो क्या, मैले चाहिँ अनि यसलाई इन्भर्टेड कमामा लेखेँ। अर्को चाहिँ डाइरेक्ट स्पिचमा भनेर छ। यो चाहिँ दुईटा भयो हाम्रो कोटेसन मार्क र अथवा इन्भर्टेड कमाको युज। अब तपाईँलाई आइओई इन्ट्रान्समा कस्तो खालको क्वेसन आउँछ त भन्दाखेरि एउटा सेन्टेन्स दिएको हुन्छ, यसको चाहिँ करेक्टली पङ्क्चुएटेड सेन्टेन्स चाहिँ कुन हो, कुन अप्सन हो भनेर टिक लाउने आउँछ। अर्को भनेको which of the followings is correctly punctuated भनेर चारवटा अप्सन हुन्छ, कुन चाहिँ करेक्टली पङ्क्चुएटेड छ त भन्ने कुरा चाहिँ आउँछ। यति दुईटा टाइपको क्वेसन आउँछ। ल एउटा गरौँ न है त, म एउटा लेख्छु। I have no money, therefore I can't buy this book भनेर छ। अब हामीले सुरु गर्नु पर्यो। अब मैले सुरु गर्दाखेरि म यसलाई कसरी सुरु गर्छु भन्दाखेरि यो कम्पाउन्ड सेन्टेन्स हो, यो कम्पाउन्ड सेन्टेन्स हो भनेर सुरु गर्छु म। र कम्पाउन्ड सेन्टेन्स पढेको छु मैले काइन्ड अफ सेन्टेन्सेसमा, त्यसपछि ट्रान्सफर्मेसनमा र अगाडि पनि अलिअलि पढ्यौँ हो। म त्यसको रुल लगाउँछु है त। इन्डिपेन्डेन्ट क्लज छ, इन्डिपेन्डेन्ट क्लज छ, बिचमा के छ त? बिचको देयरफोर भनेको कन्जङ्सन एडभर्ब हो भन्ने कुरा हामीलाई थाहा छ। यो भनेको इन्डिपेन्डेन्ट क्लज भयो, यो भनेको इन्डिपेन्डेन्ट क्लज भयो। भनेपछि म यसलाई यसरी सच्याएर लेख्छु, I have no money, त्यसपछि semicolon, therefore I can't buy this book. हेर्नुहोस् त सजिलो छ। अब मैले यो कहाँबाट लेखेँ त भन्दाखेरि हामीले माथि कहाँ गरेको थियौँ? सेमिकोलनमा गरेको थियौँ। कहाँनिर भन्दाखेरि यहाँनिर before conjunction adverbs in compound sentences भनेर भनेका थियौँ। हाउएभर, देयरफोर, त्यस्तै गरी accordingly, also, as a result, consequently, for example, thus, still, on the other hand, otherwise, यस्तै छ कन्जङ्सन एडभर्ब्स है। मैले अगाडि भिडियोमा भनेको छु, you should watch that. अब अरू पनि गरौँ न होइन, एउटा मात्रै किन गर्ने, अर्को दुईटा तिनटा पनि गरिहालौँ। I want to buy the new jacket, but it is too expensive भन्ने छ। अब यो सेन्टेन्स मैले हेर्दाखेरि अब मेरो एप्रोच है, म कसरी हेर्छु भन्दाखेरि यो कम्पाउन्ड सेन्टेन्स हो भनेर हेर्छु। कसरी त भन्दाखेरि यो इन्डिपेन्डेन्ट क्लज छ, बिचमा कन्जङ्सन छ, यो इन्डिपेन्डेन्ट क्लज छ। अब मैले एउटा फ्यान बोइज भन्ने पढाएको थिएँ तपाईँलाई है। फ्यान बोइज भनेको for, and, nor, but, of, yet, so भनेर, ठिक छ। अब फ्यान बोइज आएपछि के गर्ने त भन्दाखेरि यहाँनिर कमा राख्ने भनेर भनेको थिएँ। सो अब यसको करेक्ट के हुन्छ त हेरौँ त। I want to buy the new jacket, but it is too expensive. It is too expensive. यसरी गर्न सक्नुहुन्छ है। यो भयो। अब नेक्स्ट एउटा, Ram has several things on his mind. On his mind. His job, his salary, and Sophia. अब यसमा के मिस्टेक छ, कसरी गर्ने होला भनेर हेर्नु पर्यो। Ram has several things on his mind के हो? अब म भन्छु, अब यो मेरो एप्रोच है सल्भ गर्ने। यो के हो त? इन्डिपेन्डेन्ट क्लज हो, ठिक छ। र इन्डिपेन्डेन्ट क्लज सकेपछि केही कुरा इन्ट्रोड्युस गर्नु पर्यो, नाउन, फ्रेज, कुनै वर्ड के त इन्ट्रोड्युस गर्नु पर्यो भने हामीले के युज गर्छु भनेको छ, कोलन युज गर्ने भनेको छ है। सो अब के हुन्छ त्यसको correct form? Ram has several things on his mind, his job, त्यसपछि his salary and Sophia. हामीले अगाडि पनि यही कुरा गरेको छौँ, लिन्डाको ठाउँमा सोफिया आयो यहाँनिर है त। ल, यो भयो हाम्रो बेसिक ओभरभ्यू र यसको हामी एक्सर्साइज पनि फेरि गर्छौँ, यसको प्रब्लमहरू होइन, प्र्याक्टिस क्वेसन गर्छौँ, यसरी बुझ्दै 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 हामी अभियसली गर्छौँ है त। ओके, त्यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, तपाईँको फिडब्याकको हामीलाई निकै नै आवश्यकता छ। त्यति भन्दै thank you so much for watching. Until next time, goodbye, keep learning. Jai Chandra Surya. Peace.